यो दुरुपयोग भएको कारणले गर्दा चाहिँ राज्यलाई मैले घचघचाइरहेको छु र राज्यलाई मैले ज्ञापन पत्र पनि लिएर जान्छु भनेको त यो सँगसँगै मलाई सम्पूर्ण अभियन्तादेखि लिएर सम्पूर्ण नेपाली जनताले साथ सपोर्ट गर्नु पर्यो। लाज लाग्छ भने यो काम आज छोडिदिनुहोस्। यदि तपाईँ नेपाली हो, नेपालीलाई नै तपाईँले नाङ्गे झार पारिराख्नु भएको छ, यदि नेपाली मेरो दाजुभाइ हो, मेरो दिदीबहिनी हो भनेर तपाईँले भन्न चाहनुहुन्छ भने यो हरकत गर्न छोडिदिनुहोस्। अब घरबार सपार्नको लागि बच्चाहरूको भविष्य बिग्रिसकेको छ। सर के कुरा गर्नुहुन्छ तपाईँले भने बिहान उठ्यो टिकटक, बेलुकासम्म टिकटक 24 घन्टा बिदा भएको दिन 24 घन्टा टिकटक हेरेर बसेको छ। ठिक छ, मैले त्यो माने, मसँग छ, मैले बोलेको कुरा हजुरकै मिडियाबाट बोलेको, रेड अनलाइन टिभीबाट बोलेको, अरू मिडियाबाट पनि मैले बोलेको छु। मैले यो टिकटक युज गरेर मैले त्यसको सदुपयोग गरेको छु, दुरुपयोग गरेको छु भन्ने कुरा चाहिँ एउटा म्यानर गर्छ है। राज्यले यसको ध्यान आकर्षण किन नगरेको हो? लाइभ नै ब्यान गर्न सकिएन भने लाइभ त तपाईँको अप्सन हटाउन सकिन्छ नि त। यो लाइभ अप्सन त तपाईँको कतिको बुढी अर्कोसँग पहिलो जाने, कतिको बुढाले अर्को बुढी ल्याउने, आज योसम्म टिकटककै कारणले हुन्छ।
तर टिकटक के यो टिकटककै कारणले हो त?
हामीले परिवर्तन गर्ने भनेर ठुल्ठुलो कुरा गर्ने अनि परिवर्तन चाहिँ नगर्दाखेरि चाहिँ यो समस्या आएको हो। यसलाई समस्यालाई चाहिँ हामीले ठुलो रूपमा चाहिँ लिइसकेका छौँ र यो ठुलो भइसकेको छ। आज कतिको घरबारहरू उजाड भइसकेको छ, कतिको घरबारहरू उजाड भइसकेको छ, कतिको सम्पत्तिहरू ध्वस्त भइसकेको छ। विदेशमा पसिना बगाएर, रगत पसिना बगाएर कमाएको पैसाहरू सबै गिफ्टमा फालेर उसको घर परिवार तहस नहस भइसकेको छ।
तर विश्वराम सर जस्तो होइन समय परिवर्तन। दर्शकवृन्द नमस्कार, यतिखेर फ्रेममा देखिराख्नु भएको छ निकै खरो वक्ता तथा विभिन्न सामाजिक सञ्जालमा मन पराएको व्यक्ति हुनुहुन्छ विश्वराम कार्कीज्यू, युवा नेता तथा सिङ्गर। नमस्ते सर, यहाँलाई।
हस्, नमस्ते, धन्यवाद हजुरलाई।
गएको केही दिनदेखि तपाईँ टिकटकको लागि एकदमै हात धोएर पछि पर्नु भएको छ होइन, समाजमा चाहिँ यसले विकृति ल्यायो भनेर तपाईँले आवाज आफ्नो दिँदै आइराख्नु भएको छ भने पछिल्लो समयको अपडेट के रहेको छ? तपाईँले केस गर्छु भन्नुभएको थियो, के भयो त? केस गर्नुभयो?
सर्वप्रथम त म सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई, जतिजनाले टिकटक चलाएर बस्नु भएको छ सम्पूर्णलाई म thank you so much भन्न चाहन्छु। किनभने जतिजनाले चलाउनु भएको छ यो सँगसँगै कति व्यक्तिहरू राम्रो हुन्छ, कतिले चाहिँ लाइभमा बसेर जो गिफ्ट मागेर कतिको भविष्य, कतिको घरबारहरू चाहिँ बिगार्नु भएको छ र कतिले एकअर्कासँग चाहिँ सम्बन्ध विच्छेद हुने तरिकाको सम्म चाहिँ एउटा काण्डहरू आइरहेको विषयले गर्दाखेरि चाहिँ म हजुरको यो सामाजिक सञ्जालबाट चाहिँ केही न हदसम्म थोरैसम्म नि उहाँहरूको चाहिँ आँखामा अथवा उहाँहरूको दिमागमा, उहाँहरूको मस्तिष्कमा, उहाँहरूको मुटुमा पुर्याउन सक्छु कि भन्ने कारणले गर्दाखेरि चाहिँ म यो हजुरको मिडियाबाट चाहिँ केही दुई चारहरू शब्द चाहिँ राख्नको लागि चाहिँ आएको छु।
यतिखेर त्यो अपडेट कहाँसम्म गयो टिकटक ब्यान गर्ने?
हजुरले भन्नुभएको कुरालाई चाहिँ मैले फलोअप चाहिँ लिइरहेको छु र मैले कति सामाजिक अभियन्तादेखि लिएर खेलाडीहरूदेखि लिएर कलाकारहरूदेखि लिएर सामाजिक अभियन्ताहरूदेखि लिएर सम्पूर्ण युवा नेताहरूलाई र युवाहरू साथीहरूलाई सबैजनालाई मैले चाहिँ आग्रह चाहिँ गरेको छु। यो आग्रह सँगसँगै किन के रह्यो भने कतिजना आफ्नो एउटा कार्य व्यस्तताले गर्दा चाहिँ कतिजना बिजी हुनुभएको छ, कतिजना चाहिँ यहाँ नेपालमा चाहिँ काण्ड पछि काण्ड, समय परिवर्तन हुँदै गर्दा चाहिँ यहाँ काण्ड पछि काण्ड र हरेक कुराहरू आइराख्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति चासो नदेखाएको विषयले गर्दा चाहिँ म तपाईँको मिडियाबाट चाहिँ अब के गर्न चाहन्छु भने म यो आवाज चाहिँ उठाइराख्छु, यो आवाज बुलन्द गरिराख्छु, यो आवाजलाई चाहिँ म तपाईँहरूको मिडियाबाट जहिले पनि सार्वजनिक गरिराख्छु। र यसले गर्दाखेरि चाहिँ आम नेपाली जनताहरूलाई चाहिँ के म्यासेज गएको छ भने राम्रा युजरदेखि लिएर कतिले त्यो राम्रा युजरलाई चाहिँ दुई चारजना युजरहरूको चाहिँ त्यो हरकतले गर्दा चाहिँ अप्ठ्यारो पर्न गइरहेको छ। यसले गर्दाखेरि चाहिँ सबैजनालाई सचेत गराउनको लागि चाहिँ म त हजुरको मिडियाबाट चाहिँ केही कुराहरू चाहिँ राख्न गएको छु।
जस्तो तपाईँले टिकटकको विषयमा बोल्नुभयो पछिल्लो समयमा र मैले नै लिएको अन्तर्वार्तामा तपाईँले बोल्नु भएको छ होइन, रेड अनलाइन टिभी तथा विभिन्न सामाजिक सञ्जालमा चाहिँ हामीले अरू मिडियाबाट हालेका थियौँ, भिडियो सार्वजनिक गरेका थियौँ।
हजुर
त्यतिखेर तपाईँको भिडियोको तल कमेन्ट बक्समा हामीले हेर्न सक्यौँ, धेरैजना दर्शकले चाहिँ तपाईँलाई स्वागत योग्य यो विषय एकदम गहन विषय उठाउनु भएको छ विश्वराम सर भनेर भन्नुभएको थियो।
हजुर
हेर्नुभएको थियो कमेन्टहरू तपाईँले?
हजुर हजुर, मैले हेरेको थिएँ। त्यो सँगसँगै म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कतिजनालाई मन परेको छैन सर। हाम्रो नेपालमा यो टिकटक आएको कारणले गर्दा चाहिँ पहिला सुरुको फेजदेखि केही महिनासम्म चाहिँ राम्रो थियो, तपाईँ 1 वर्ष 2 वर्षसम्म राम्रो थियो है सर। अहिले हजुरको घरमा बसेर भिडियोहरू हेर्न सकिँदैन, कतिको घरबारहरू उजाड भइसकेको छ, कतिको सम्पत्तिहरू ध्वस्त भइसकेको छ। विदेशमा पसिना बगाएर, रगत पसिना बगाएर कमाएको पैसाहरू सबै गिफ्टमा फालेर उसको घर परिवार तहस नहस भइसकेको छ।
तर विश्वराम सर जस्तो होइन समय परिवर्तनसँगै सामाजिक सञ्जालमा पनि त परिवर्तन आइरहेको अवस्था छ नि त, देशको माथि हरेक ठाउँमा परिवर्तन चाहन्छ नि त होइन र?
सुन्नु न सर, म हजुरलाई के भन्न चाहन्छु, परिवर्तन ठिक छ, परिवर्तन खोज्ने हो, परिवर्तन ल्याउने हो, लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा हामीले यो गर्ने हो भनेर आएको हो र यो सिस्टमले नै लागू गरेको हो। यो सिस्टम सँगसँगै चाहिँ मैले के भन्न चाहन्छु, एउटा कलाकार भइसकेको हैसियतले, एउटा तपाईँको नेता भएको, एउटा युवा नेता भएको हैसियतले के भन्न चाहन्छु भने हामीले परिवर्तन गर्ने भनेर ठुल्ठुलो कुरा गर्ने अनि परिवर्तन चाहिँ नगर्दाखेरि चाहिँ यो समस्या आएको हो। यसलाई समस्यालाई चाहिँ हामीले ठुलो रूपमा चाहिँ लिइसकेका छौँ र यो ठुलो भइसकेको छ। आज कतिको घरबारहरू उजाड भइसकेको छ, कतिको घरबारहरू बिग्रेको छ, कतिको बुढी अर्कोसँग पहिलो जाने, कतिको बुढाले अर्को बुढी ल्याउने, आज योसम्म टिकटककै कारणले हुन्छ सर।
के यो टिकटककै कारणले हो त?
आज योभन्दा हजुरको 5 वर्ष अगाडि हेर्नुहोस्।
यो के तपाईँले के भन्नुभएको थियो भने अस्ति गएको केही समय अगाडिको अन्तर्वार्तामा, पछिल्लो अन्तर्वार्तामा केही लेडिजहरूले होइन आफ्नो संवेदनशील अङ्गहरू पनि प्रदर्शन गर्ने भनेर चाहिँ फेसबुकको लाइभ तर यता आएर देखाउने अनि गिफ्ट हान्ने, त्यो चाहिँ के हो, के सन्दर्भमा भन्नुभएको थियो?
यो हजुरले पनि देख्नु भएको छ, आम नेपाली जनताले देखेको छ र राजनीतिक दलका नेताहरूले पनि देख्नु भएको छ र सरकारमा भएका व्यक्तिहरूले पनि देखेका छन्। उहाँहरूलाई शुद्ध लाज भइसक्यो, उहाँहरूलाई यो टिकटक हेर्न लाज भइसक्यो। तर यो ध्यानाकर्षण किन नभएको, राज्यले यसको ध्यानाकर्षण किन नगरेको हो? लाइभ नै ब्यान गर्न सकिएन भने लाइभ त तपाईँको अप्सन हटाउन सकिन्छ नि त। यो लाइभ अप्सन र तपाईँ गिफ्ट दिने भनेको पछि आएको।
तर टिकटक त चाइनाबाट परिचालित हो, यो चाइनाको हो, एप्स हो, यो सकिन्छ त नेपालमा बन्द गर्नु?
हजुर, बन्दै मैले भने नि हजुरलाई, बन्दै यो एप्सलाई बन्दै गर्नु परेन। लाइभ अप्सन जुन लाइभ बसेर गिफ्टहरू मागिरहेको हुन्छ नि, त्यो लाइभ चाहिँ अप्सन बन्द गरिदिँदा हुन्छ, केही फरक पर्दैन। तपाईँले आफ्नो एउटा प्लेटफर्म
तर तपाईँले सरकारमा चाहिँ राजस्वसम्म उठाउने व्यवस्था मिलाउनु पर्यो भन्ने टाइपको अभिव्यक्ति पनि आएको थियो त,
यो भनेको पछिको पार्ट भयो, राज्यले यसको छानबिन गरोस्, यसको हामीले मागहरू उठाइराख्दा चाहिँ राज्यले यसको चाँडोभन्दा कडा कडा प्रोसेस चाहिँ चालोस् भनेर हामीले यो माग उठाइराख्ने हो। आम नेपाली जनताहरूलाई चाहिँ मैले के सचेत गराउन चाहन्छु के भने यसलाई दुरुपयोग होइन, यसलाई सदुपयोग गरौँ। टिकटकलाई दुरुपयोग भयो क्या बढी, यो दुरुपयोग भएको कारणले गर्दा चाहिँ राज्यलाई मैले घचघचाइरहेको छु र राज्यलाई मैले ज्ञापन पत्र पनि लिएर जान्छु भनेको त यो सँगसँगै मलाई सम्पूर्ण अभियन्तादेखि लिएर सम्पूर्ण नेपाली जनताले साथ सपोर्ट गर्नु पऱ्यो, होइन भने म एक्लैले मैले यसको आवाज उठाएर यसको केही अस्तित्व र यसको केही अस्तित्व नै रहँदैन होइन। यो कारणले गर्दा यसको अस्तित्व रहँदैन होइन।
अस्तित्व रहँदैन भन्नु।
यो कारणले गर्दा चाहिँ अब यसलाई चाहिँ सबैजना साथ समर्थन सपोर्ट गर्नु पऱ्यो।
ल तपाईँलाई मैले पछिल्लो समय भनेको थिएँ नेक्स्ट टाइममा म टिकटक डिलिट गर्छु भन्नुभएको थियो होइन?
हजुर
आज हामी तपाईँकै मोबाइल चेक गर्नेछौँ, टिकटक चलाउनु तपाईँबाट हामी सुरु गर्नेछौँ।
हजुर, सुन्नु है, म एउटा हजुरलाई एउटा के जानकारी गराउन चाहन्छु भने हजुरले राखेको कुरा एकदम जायज हो, तर मैले यसको सुन होइन
तर एक प्रकारले हेर्ने हो विश्राम सर सुन्नु न, एक प्रकारले मेरो प्रश्न सुन्नु न, एक प्रकारले हेर्ने हो भने त गलत हो नि त, अरूलाई चाहिँ नचलाउनु भन्ने तपाईँ चाहिँ चलाउने।
सुन्नु न, सुन्नु न, मैले हजुर
अनि म 2 दिन अगाडि आएको लाइभको तपाईँको मसँग प्रुफ छ, हेर्नुहोस् मैले रेकर्डिङ गरेर ल्याएको छु।
ठिक छ, मैले त्यो माने, मसँग छ, मैले बोलेको कुरा हजुरकै मिडियाबाट बोलेको, रेड अनलाइन टिभीबाट बोलेको, अरू मिडियाबाट पनि मैले बोलेको छु। मैले यो टिकटक युज गरेर मैले त्यसको सदुपयोग गरेको छु, दुरुपयोग गरेको छु भन्ने कुरा चाहिँ एउटा म्यानर गर्छ है। यसले यो कुरा चाहिँ फरक पार्छ।
होइन तपाईँले भन्नुभएको छ, तपाईँले विश्राम सर सुन्नु न, मेरो प्रश्न सुन्नु, तपाईँले सुन्नु न, मेरो प्रश्न सुन्नु न, के अरे लाइभ नै बन्द गर्नुपर्छ भनेपछि तपाईँ पनि त लाइभमा आएको जस्तो लाग्छ, घरिघरि गीत गाउँदै बस्नुहुन्छ।
तर मैले यो सँगसँगै म डिलिट गर्दैछु मेरो एउटा हजुर हेर्नुहोस्, सुन्नु
हुन त मैले तपाईँलाई नराम्रो भन्न खोजेँ होइन, तपाईँ चाहिँ आएर चाहिँ गानाहरू गाउँदै गीतहरू गाउँदै बस्नुहुन्छ, तर त्यो पनि त गलत हो नि त, लाइभ नै बन्द गर्ने भने त्यो पनि आउनु भएन नि त, होइन र?
सुन्नु, म गाना म टिकटक लाइभमा हो त्यो होइन गलत, म सुन्नु, म गलत र राम्रो के हो भन्ने कुरा म तपाईँलाई ठ्याक्क ठ्याक्क विश्लेषण गरिदिन्छु।
ल हेर्नुहोस् तपाईँको लाइभ आजभन्दा 2 दिन अगाडिको
म ठिक छ, लाइभमा बसेको छैन है, सुन्नु है, म गेस्टमा जान्छु, मलाई कति अडियन्सहरूले मन पराउनुहुन्छ, गेस्टमा बोलाउनु भएपछि म गएर त्यो दुई चारवटा गाना गाउँछु, त्यसपछि म निस्किन्छु सर। हेर्नु है, यो कारणले त मैले यो टिकटकको सदुपयोग गरेको छु कि दुरुपयोग गरेको छु भन्ने कुरा चाहिँ फरक पर्छ।
होइन, तपाईँले दुरुपयोग त गर्नु भएको छैन
तर हेर्नुहोस्, मैले कसैको घरबार उजाड गरेको छ भने एउटा प्रुफ ल्याउनुहोस्, कसैसँग मैले गिफ्ट मागेको छ भने एउटा प्रुफ ल्याउनुहोस्। तपाईँको सामाजिक सञ्जालमा म मैले कसैसँग गिफ्ट मागेको छ, मैले कसैसँग गिफ्ट मागेको छ, मैले लाइभमा म डेली 24 घन्टा लाइभमा बसेको छु भने त्यो प्रुफ ल्याउनुहोस्, म तपाईँको यो टिकटक म तपाईँको अगाडि डिलिट गरिदिन्छु।
होइन, मैले त्यो भन्न खोजेँ होइन, तर लाइभै बन्द गर्ने भनेपछि त मैले देखेसम्म तपाईँको लाइभमा लगभग म 45 मिनट समथिङ बसेँ, तर एक दुईजना साथीहरूले फुलसुल के के हानिरहनु भएको थियो, तपाईँले स्वयं भन्नुभएको छ मलाई गिफ्ट नहान्नुहोस् भन्ने गाली गर्नुभएको थियो।
हजुर हजुर,
तपाईँले यो कुरा म एक्सेप्ट गर्छु, त्यो मसँग रेकर्डिङै छ होइन, स्क्रिन भिडियो रेकर्डर छ, रेकर्डिङमा चाहिँ मैले रेकर्डिङ गरेको थिएँ। अब के गर्नुहुन्छ सरकारलाई तपाईँ कताबाट अब ढकढकाउनुहुन्छ?
सुन्नु है, मैले सर्वप्रथम भनेको नेपालको चौथो अङ्ग भनेको पत्रकार हो, मिडिया हो। मिडियाबाट मैले यो सार्वजनिक गरिराख्दा राज्यलाई कुनै न कुनै दिन यसको नजरमा पुग्ला। म यो बोलिराख्ने हो, यसको म आवाज उठाइराख्ने हो, सम्पूर्णलाई मैले आह्वान पनि गर्ने हो। धेरैजनाले अहिले टिकटक चलाउन पनि छोडिसक्नु भयो, राम्रो मान्छेले है, म भन्छु हेर्नु है। र कतिले तपाईँको एउटा सामाजिक सञ्जालबाट चाहिँ एउटा दुरुपयोग गरेर विदेशमा रहेका नेपालीहरू चाहिँ भिख माग्ने, तपाईँलाई लाज लाग्दैन? उहाँहरूको घरबार बिग्रिसकेको छ, ऋण लिएर गएको छ, 3-4 लाख रुपियाँले ऋण लिएर गएको छ, उनीहरूसँग त तपाईँले ब्ल्याकमेल गर्ने, तपाईँलाई अलिकति लाज लाग्दैन? यदि लाज लाग्छ भने यो काम आजबाट छोडिदिनुहोस्। यदि तपाईँ नेपाली हो, नेपालीलाई नै तपाईँले नाङ्गे झार पारिराख्नु भएको छ, यदि नेपाली मेरो दाजुभाइ हो, मेरो दिदीबहिनी हो भनेर तपाईँले भन्न चाहनुहुन्छ भने यो हरकत गर्न छोडिदिनुहोस्। अब मैले यो हेर्नुहोस्, मलाई पनि अति नै भइसक्यो, मेरै यही टिकटककै कारणले मेरै दुईजना भाइको घर परिवार बिग्रिसक्यो।
भोलिको दिनमा टिकटक सरकारले बन्द गरेन भने तपाईँ के भन्नुहुन्छ? लाइभ बन्द गरेन भने तपाईँको भाषामा भन्नुपर्दा
गरेन भने म यो
तपाईँ पनि माइतीघर मण्डलामा गएर आन्दोलन गर्नुहुन्छ?
मोबाइल लिएर गएर म तपाईँ ज्ञापन पत्र लिएर गएर सरकारलाई मैले चुनौती दिन चाहन्छु।
नत्र किनकि आजभोलि त माइतीघर अलिकति चित्त बुझेन कि के अरे माइतीघर मण्डलामा गएर उफ्रिने प्रचलन भएको छ।
माइती घर जानै पर्छ भन्ने छैन।
जस्तो सुन्नु न मेरो प्रश्न सुन्नु न, जस्तो माइतीघर मण्डलामा गएर उफ्रिने हिजोआज प्रचलन आएको छ होइन, श्रीमानले होइन श्रीमतीलाई भनेको जस्तो लुगा किन्दैन कि माइतीघरमा गएर आन्दोलन गरेको छ, श्रीमतीले दालमा धेरै नुन हाल्यो, श्रीमान मन्त्री उसमा गएर के अरे विज्ञप्ति बुझाउने छ, मण्डलामा गएर उफ्रिने, त्यो फेसन आएको छ कि आज।
सुन्नु, पहिलो कुरो त हजुरको मैले क्वेसन गरेको चित्तै बुझेन। पहिलो कुरो चाहिँ
भन्नुको तापक्रम के हो भन्दाखेरि
माइती घर मण्डला भनेको के हो? हरेक परिवर्तन गरेको ठाउँ, त्यहाँ आन्दोलन गर्ने एउटा तपाईँको एउटा सरकारले नै तोकिएको ठाउँ हो, निश्चित ठाउँ हो।
माइतीघर मण्डला होइन, तोकिएको ठाउँ, तर कतिपय कुराहरू
त्यो ठाउँमा गएर गरेका आन्दोलनहरू कति कुराहरू परिवर्तन भएका छन्, कति कुराहरू चाहिँ त्यहाँबाट
होइन, राम्रो कुराको लागि जानु त ठिक छ, तर कतिपय चाहिँ साना साना कुराको लागि पनि गएको देखिन्छ क्या।
सुन्दा मेरो एउटा माग के हो भने यति मात्रै, अरू केही यसलाई तपाईँको अर्को कुरामा लगेर जोड्न पर्दैन। मेरो एउटा माग भनेको राज्यलाई यदि भोलि भएन भने हामी आन्दोलन गर्न पनि हामी रेडी हुन्छौँ। अबको 1-2 वर्षमासम्म राज्यले टिकटकबाट हेर्नुहोस् कति घटनाहरू घटिसकेको छ, टिकटककै कारणले कतिको घरबार बिग्रिसकेको छ। यो घरबार सपार्नको लागि बच्चाहरूको भविष्य बिग्रिसकेको छ। सर के कुरा गर्नुहुन्छ तपाईँले भने बिहान उठ्यो टिकटक, बेलुकासम्म टिकटक, 24 घन्टा बिदा भएको दिन 24 घन्टा टिकटक हेरेर बसेको छ। तपाईँको बच्चा भोलि त्यही सरकारकै त्यही नेताकै बच्चाहरूले पनि यो कुराहरू उहाँहरूलाई छर्लङ्ग छ। यो सँगसँगै टिकटक ब्यान गर्न सकिएन भने लाइभ अप्सन र गिफ्ट अप्सन यदि यो बन्द गरायो भने हरेक कुराको चाहिँ
तपाईँसँग प्रुफ छ भने देखाइदिनुहोस् आज नेपाली जनतालाई।
यहाँ हेर्नुहोस् कस्ता कस्ता भिडियोहरू छन्, यहाँ हेर्नुहोस् भिडियोहरू कस्ता कस्ता छन्।
ल देखाउनुहोस् एकचोटि,
यहाँ तपाईँको यार कुरा हेर्नुहोस् यार, यहाँ गिफ्ट मागेर बसेको, भिख मागेर बसेको हेर्नु।
खै हेरौँ त एकलट।
यहाँ मैले सबै व्यक्तिलाई भन्दिनँ क्या, यसरी तपाईँको घरहरू घर परिवार बिगारेको छन्। यहाँ के कुरा हेर्नुहोस् यार, कतिको जिन्दगी बर्बाद भइसकेको छ। यहाँ हेर्नुहोस्, म भिडियो हजुरलाई देखाइदिन्छु, देखाउनु सर, देखाउनु सर, म हेर्नु न कतिले यहाँ मैले स्क्रिन रेकर्ड गरिरहेको छु।
खै यता देखाउनुहोस् त, हाम्रो दर्शकलाई म देखाइदिनेछु।
यहाँ तपाईँ
भनेपछि तपाईँलाई साह्रै चित्त दुखेको रहेछ है यसमा त।
घर परिवार बिग्रिसक्यो क्या सर, धेरैको परिवार बिग्रिसक्यो, घर धेरैको के भन्नु छ तपाईँ।
तपाईँको घर परिवार पनि समस्या छ कि यस्तो?
मेरो घर परिवारमा होइन यस्तो क्या, हामी सामाजिक अभियन्ता भनेको के हो सर, हामीले बोलेका कुराहरू राज्यले सुन्छ कि सुन्दैन? यदि होइन भने सुन्दैन भने म बोल्दिनँ, किन बोल्नु पऱ्यो होइन। यस्ता यस्ता भिडियोहरू छन्, हेर्नुहोस् यहाँ मैले रेकर्ड गरिरहेको छु होइन।
होइन, त्यो त नाङ्गो फोटो छ, त्यस्तो कुरो फोटोहरू त देखाउनु हुँदैन हाम्रो दर्शकलाई, यो सेन्सर गर्नुपर्छ हामीले।
यो छैन, त्यस्तो होइन, त्यस्तो होइन, गिफ्टहरू मागेको छ, यस्तो छैन, यो यस्तो भिडियो छैन। अस्ति भिडियो मैले लिएको छु, मलाई लाजै लाग्यो क्या, त्यो रेकर्डै गरेको सर। त्यस्ता पनि चिज छन्। तपाईँ बस्यो लाइभमा बस्यो, ल यो गर्यो त्यो गर्यो, ल यति गिफ्ट फाल्नुहोस्, मलाई ऱ्याङ्किङ पारिदिनुहोस्, हजुरले जे भनेको त्यही मान्छु भनेको छन्। मैले कसैको चरित्र हत्या गर्न खोजेको होइन, मलाई घर परिवारमा बसेर टिकटक हेर्न लाज भयो क्या।
जे भने पनि त्यही मान्छु भन्नाले के
यो कुरा चाहिँ सरकारलाई पनि थाहा छ र सरकारका नेताहरूलाई पनि थाहा छ, सबै सांसदहरूलाई पनि थाहा छ र सम्पूर्ण युवा नेताहरूलाई, सबैजना कलाकारदेखि लिएर सबैलाई थाहा छ। यो हेर्न नआउने भएको छ क्या। यही कारणले गर्दा चाहिँ म के भन्न चाहन्छु, प्लिज यदि राज्यको यो राज्यसम्म पुग्यो भने, यो इन्टरभ्यू मेरो यो बोलेको कुरा पुग्यो भने प्लिज केही न केहीसम्म चाहिँ ध्यान आकर्षण होस् र सबै अभियन्ताले, सबै सामाजिक अभियन्ताले, सबै कलाकारहरूले पनि बोल्नको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। हजुर के भन्नु?
जस्तो केही व्यक्तिहरू होइन जसले चाहिँ टिकटकको लाइभमा बसेर लाखौँ कमाएको, करोडौँ कमाएको भन्ने कुरा आउँछ नि होइन, उहाँहरू त उहाँहरूको टोक्री उठ्ने भयो नि त।
एकदमै एकदमै
त्यो हिसाबले हेर्नु त तपाईँलाई त उहाँमाथि खनिनु पर्ने हो नि त।
उहाँहरू हातखुट्टा छैन सर भने यार, तपाईँको अपाङ्ग हो र भनेको कस्तो कुरा हुन्छ। ल त्यो हो भने म केही भन्दिनँ क्या, तर हातखुट्टा बलियो हुँदा त आजभन्दा त 5 वर्ष अगाडि टिकटक नहुँदा नि यहाँ चलेको थिएन, घरबार चलिरहेको थियो सबैको।
तपाईँकै एकजना भाइले पनि,
अहिले त झन् विकृति भयो, झन् खत्तम भयो, तपाईँको ध्वस्त भयो, सबैको भविष्य खत्तम अन्धकारमा छ, बच्चाहरूको भविष्य अन्धकारमा छ। यसलाई राजनीति, यसलाई तपाईँको प्लेटफर्म होइन, यसलाई चाहिँ तपाईँको दुरुपयोग भयो, यसलाई सदुपयोग होइन दुरुपयोग भयो। यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हटाउनुपर्छ। यदि हटाएन भने यसको अझ पनि भयानक दुर्घटना हुँदैछ नेपालमा। हेर्नुहोस् टिकटकै कारणले मैले यो बोलेको कुरा नि हजुरको भिडियो रहनेछ, हेर्नुहोस्, हेर्दै जानुहोस्।
तपाईँकै एकजना भाइ टिकटक स्टारले पनि यही कुरा आजभन्दा 6 महिना अगाडिदेखि निकालिराख्नु भएको छ। उहाँले पनि तपाईँकै भनाइलाई मान्नु भएको छ।
निकाल्ने हो, निकाल्ने हो, कुरा निकालिरहेपछि एक दिन एक दिन सक्सेस हुन्छ नि त। हामी जनताको कुरा सुन्दैन राज्यले, थाहा छ। यही कुरा अहिले तपाईँको प्रधानमन्त्रीले भन्यो भने यो कुरा इमिडिएटली सल्भ हुन्छ, थाहा छ। हो, यही बोल्नको लागि चाहिँ मैले आग्रह गर्न चाहन्छु।
इन्डियामा त ब्यान गरिसक्यो।
इन्डियामा ब्यान भइसक्यो, तर यहाँ ब्यान्डै नगरोस्, ल ठिक छ, ब्यान्डै गर्नु परेन कुनै कुराहरू। प्लेटफर्म तपाईँको 24 घन्टा लाइभ बसेर खत्तम भयो क्या, 24 घन्टा बसेर गिफ्टहरू मागिरहेको लाइभ बसेर हेर्नु त।
काम गर्ने समयमा लाइभ बस्ने होइन त।
यो कारणले गर्दा चाहिँ एकदम यसको सदुपयोग भएको छ टिकटकको, यसको दुरुपयोग भएको छ।
ल अब विश्वराम सर,
राज्यलाई म आग्रह गर्न चाहन्छु बन्द गरोस् भन्ने म माग गर्न चाहन्छु। यदि होइन भने अबको केही महिनापछि हामी आन्दोलन गर्न तयार हुन्छौँ र सम्पूर्ण अभियन्ताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, प्लिज हजुरहरूले पनि यसको मेरो आवाज उठाइदिनु होला। मैले नराम्रो कुरा केही गरेको छैन, नराम्रो कुरा केही भनेको छैन। यसलाई चाँडोभन्दा चाँडो चाहिँ हामीले केही हदसम्म चाहिँ यसको टिकटक अप्सनलाई चाहिँ लाइभै ब्यान गर्नु पर्दैन। के तपाईँको टिकटक पुरै होल्डै ब्यान गर्नु पर्दैन, लाइभ चाहिँ
भनेपछि विश्वराम सर कता कता मलाई एउटा कुरोमा शङ्का लाग्यो, जतिजना लाइभमा बस्नुहुन्छ उहाँलाई लाखौँ करोडौँ आयो, तपाईँले 1 रुपियाँ नआएर त्यस्तो भयो क्या हो?
भन्नु न। हजुर हजुर, म लाइभै बसेँ भने त मलाई त आएन, प्रब्लमै भएन। म लाइभै बस्दिनँ त। म लाइभ बसेको बेला गेस्टमा बसेको आएको एउटा दुईवटा फुल आयो दियो भने त प्लिज नदिनु होला, तपाईँले पसिना बगाएको यो गिफ्टहरू नफाल्नु होला, यसलाई उ नगर्नु होला, यसलाई चाहिँ तपाईँले राख्नु होला भनेर भन्ने मान्छे मलाई त यो प्रब्लमै छैन नि। यो विषयमा मलाई केही समस्या छैन कि।
तपाईँ टिकटक बन्द गर्छु भन्नुहुन्छ भन्दै हिँडिराख्नु भएको अवस्था छैन होइन?
मैले बन्द गर्ने होइन, राज्यले गर्नु पर्यो।
तपाईँलाई 1 रुपियाँ कसैले गिफ्ट नदिएपछि तपाईँले बन्द गर्नु लाग्यो हो कि होइन?
मलाई परेन भने म उल्टो म दिने मान्छे, मलाई त पर्दै परेन भने राज्यले त्यो विषयमा नजाउँ न, त्यो विषय।
होइन, दिएको तपाईँले हामीले देखेको छैन, प्रुफ दिनु तपाईँले यहाँ सुन्नुहोस्, मसँग तपाईँ होइन यहाँ तपाईँको भिडियो रेकर्ड, मैले भिडियो रेकर्डिङ गरिरहेको छु। आजभन्दा 2 दिन अगाडि तपाईँले टिकटक बन्द गर्नुपर्छ भन्ने तपाईँ होइन, तर तपाईँले नै लाइभमा आएको भिडियो छ।
हजुर, म लाइभमा आएको छैन। तपाईँले सर्वप्रथम त्यो भिडियो यहाँ देखाउनुहोस्, म जे सजाय भोग्न तयार छु। लाइभमा बसेको छैन।
ल त्यसो भए आज तपाईँकै मोबाइलबाट टिकटक हामी डिलिट गर्नेछौँ पहिला। ल सक्नुहुन्छ?
हजुर, म हेर्नु, म एउटा कुरा के भन्छु भने सुन्नुहोस्, जुन दिनमा राज्यले यसको प्रोसेस चाल्छ नि त्यो दिनमा तपाईँको मिडियाबाट म सार्वजनिक डिलिट गरिदिन्छु, मेरो मेन आइडी डिलिट गरिदिन्छु म, बुझ्नु।
दम छ तपाईँमा? होइन, दम छ कि छैन भनिदिनु ठ्याक्कै। होइन विश्वराम सर, तर अरूबाट स्टार्ट गर्नुभन्दा आफूबाट स्टार्ट गर्नु पऱ्यो नि त टिकटक बन्द गर्नलाई पनि।
तर राज्यले मैले यसको सदुपयोग गरेँ होइन, यस्तो हुन्छ सर, मैले किन डिलिट गर्नु पऱ्यो टिकटक अहिले, मैले किन डिलिट गर्ने? डिलिट जुन राज्यले गर्ने दिनमा लाइभ अप्सन हटाइदियोस् न, त्यो दिनमा मैले टिकटकै म हटाइदिन्छु, किनभने मैले यसको टिकटकको सदुपयोग गरेको छु।
अनि सर अरूलाई चाहिँ भन्नुहुन्छ तपाईँको दम नभएपछि होइन त तपाईँ डिलिट गर्नुहोस् ल।
ल ल म गरिदिन्छु, तपाईँले अति नै भन्नुभयो होइन, म नगर्नु नसक्ने मान्छे पनि होइन, म गरिदिन्छु तपाईँलाई,
होइन अरूबाट अरूले नचलाउनु भन्नुहुन्छ अनि तपाईँ चलाउनुहुन्छ, त्यो त मिलेन नि अलिकति कता कता त्यो
म गरिदिन्छु सर, म गरिदिन्छु, हजुरकै अगाडि म गरिदिन्छु, तपाईँले टेन्सन नलिनुहोस्।
होइन, अगाडि देखाएर गर्नुहोस्
नेट त चल्नु पऱ्यो नि त, नेट चलाएन बस्नु, म गरिदिन्छु।
ल। र दर्शकबिन, उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, सिङ्गर, युवा नेता।
मलाई हेर्नुहोस्
उहाँले प्राय अरूलाई भन्दा पनि आफू पहिला गरौँ भन्ने मान्छे हुनुहुन्छ र उहाँले पहिला आफ्नो आइडी नै डिलिट गर्छु भन्नुभयो विश्वराम कार्की होइन।
हजुर,
उहाँले भन्नुभयो हामी एक्सेप्ट गर्छौँ उहाँलाई, हामी सम्मान गर्छौँ उहाँलाई।
हेर्नुहोस् है, यो मेरो आइडी, अब म आजबाट यसलाई डिएक्टिभेट गरिदिन्छु।
ल डिलिट गर्नुहुन्छ। ल आजबाट टिकटक ब्यान हुने भयो उहाँको जीवनमा। दुःख त छैन नि तपाईँलाई?
छैन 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 होइन, छैन, किन भन्ने त्यो यस्तो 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 हुन्छ, यस्तो हुन्छ कि सर, मैले यो डिलिट गरिदिएँ होइन, अब हजुर कस्तो हुन्छ भने मैले यो टिकटक डिलिट गरे पनि नगरे पनि मेरो यो मैले गर्ने कामहरू चाहिँ राम्रो छ कि छैन भन्ने फरक पर्छ होइन।
यता हेर्नुहोस्, रुनु भएको छैन नि, कहाँबाट यो अन्तर्मन्त्र फसिन्छ जस्तो लागेन नि? हजुर होइन, तपाईँको सुन्नु न विश्वराम सर, तपाईँको शब्दमा त कस्तो होइन, राम्रो छ, हामी तपाईँलाई सम्मान गर्छौँ, तर कस्तो रुन मुटुमा एकदम ढुङ्गा
होइन होइन, यस्तो यस्तो हुन्छ हजुर, कस्तो हुन्छ नि, मैले एउटा राम्रो म्यासेज दिँदाखेरि आम नेपाली जनतालाई राम्रो हुन्छ, आम नेपाली जनताहरू खुसी हुन्छन् भने मलाई टिकटक के म हरेक कुरा चाहिँ डिलिट गर्नु
कस्तो फिल भइरहेछ तपाईँलाई यतिखेर? तपाईँलाई कस्तो फिल भइरहेछ यतिखेर? तपाईँलाई साह्रो गाह्रो भयो होला। टिकटक त तपाईँको लागि राम्रो कुरा थियो नि त।
यस्तो क्या, म यो सँगसँगै राज्यलाई यसको ध्यान आकर्षण जाओस्
लाइभ मात्रै नचलाउनुहोस् न, टिकटकले राम्रो काम पनि त गर्न सक्छौँ नि हामी।
होइन, सक्छौँ होइन, राम्रो काम गर्ने बिचार राम्रो काम गर्ने गरेको छ।
जस्तो आफ्नो गाना, तपाईँको गानाहरू
सुन्नु है, म एउटा उदाहरण दिन्छु, एउटा बहिनी छिन् हेम्जामा बस्छिन्, ग्याबन कस्तो अप्ठ्यारो नाम छ, उनले बिचरा टिकटकबाट बसेर पनि उनले कतिको दिनदुखीहरूको घाउमा मलमपट्टि लगाउँछन्।
हो, राम्रो कुरालाई हामीले सधैँ सम्मान गर्नुपर्छ।
म त्यो कुरालाई एक्सेप्ट गर्छु, तर त्यसलाई मैले त्यही पैसा टिकटकमै गिफ्ट किनेर फाल्नुपर्छ भन्ने छैन। यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको एकाउन्टमा डाइरेक्ट पैसा पनि पठाइदिनु सक्नुहुन्छ। टिकटकले तपाईँको 65% टिकटकले लिन्छ अनि 35% मात्रै त्यो डलर तपाईँको कन्भर्ट भएर आउने हो, त्यो के फाइदा भयो त?
तर 1 लाखको गिफ्ट फाल्दाखेरि त सुन्नु न, 1 लाखको गिफ्ट फाल्दाखेरि त 50% पनि आउँदैन भन्ने कुरो।
गिफ्ट किन्ने मान्छेलाई घाटा छ क्या यहाँ, 50% अनि 65% काट्छ भने टिकटकले के कुरा हुन्छ? तपाईँले 10,000को कोइन किन्नुभयो भने 65% उसले, जस्तै 100 रुपियाँको तपाईँले गिफ्ट किन्नुभयो भने 65 रुपियाँ उसले टिकटकले खाइदिन्छ, अनि पाउनु भने तपाईँ 35% 35 रुपियाँ पाउनुहुन्छ। त्यो 35 रुपियाँ के? यदि तपाईँलाई डोनेट गर्नै चाहनुहुन्छ, तपाईँको इच्छा राम्रो, तर तपाईँको मन, तपाईँ डाइरेक्ट तपाईँ एकाउन्टमा पैसा दिएर यो दिनु खेल दिनु होला भनेर भन्न सकिन्छ नि।
डाइरेक्ट फेसबुकमा हो त।
यसको नाममा कति कुकर्महरू भइरहेको छ, कति नराम्रो कामहरू भइरहेको छ, यसमा त भन्नुहुन्छ तपाईँले घरबार बिग्रियो क्या।
अन्तिममा छौँ विश्वराम सर, आज तपाईँले
मलाई मेन ठुलो कुरा भनेको यहाँ टिकटकले गर्दाखेरि धेरैको घरबार बिग्रिसकेको छ, धेरैको ऋणहरू तिर्न नसकेर कति मर्ने अवस्थामा छन्। यो कारण यो कुरा चाहिँ राज्यले ध्यान आकर्षण गरोस्, राज्यसम्म यो तपाईँको मैले दिएको इन्टरभ्यू पुगोस् र यदि होइन भने सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, सबैजना उठेर यो टिकटक ब्यान गराउनुपर्छ। यदि टिकटक ब्यान गर्न सकेन भने पनि लाइभ बस्ने अप्सन र गिफ्ट दिने अप्सन चाहिँ बन्द गर्नुपर्छ। यो अप्सन पनि पछि आएको हो, तपाईँ सुरुमा टिकटक आएको थियो, यो गर्नुपर्छ।
ल अब अन्तिममा छौँ विश्वराम सर, मैले सुन्नु न, मैले भुलेको प्रश्न र तपाईँलाई बोल्न मन लागेको त्यस्तो के कुरा छ भने एकदम तपाईँ नरोइकन, किन आज तपाईँ पीडामा हुनुहुन्छ, टिकटक पनि एकदम चलाइरहेको टिकटक होइन, एक्टिभ टिकटक तपाईँले उयो डिलिट गर्नुभएको छ होइन, हाम्रो यो फ्रेममा हामीसँग साँच्ची छ फुटेज, मनमा हात राखेर रुनु टेन्सन भएको छैन नि तपाईँलाई?
यदि भएन भने हामी आन्दोलन गर्नुपर्छ। छैन छैन, किन टेन्सन? मलाई राम्रो आम नेपाली जनताहरूको कतिको घरबार उजाड हुन लागेको छ, त्यो बस्छ भने सबैजना राम्रो हुन्छन्।
हाँस्नु भएको छैन?
म किन मलाई टेन्सन छैन छैन न, किन गर्ने होइन, किन गाली गर्ने?
हुन्छ, टेन्सन छैन तपाईँलाई होइन? मलाई गाली गर्नुहुन्न नि अफ the camera. हस्, नमस्ते तपाईँलाई।
हस्, thank you so much हजुरलाई पनि।